मैले यो जो अहिले नेपालको राजनीतिक अवस्थामा यस्तो जल्दो बल्दो प्रकृतिको आइरहेको छ, यसको बारेमा म
भुटानी शरणार्थी सहकारी र गिरिबन्धुमा को को माथि अनुसन्धान हुनु पर्यो भन्नुहोस्।
नेताहरूमाथि जसले यो गरिराख्नु भएको छ, जो आपराधिक गतिविधिमा लागिरहनु भएको छ, तिनीहरूलाई कानुनी दायरामा र जेल चलान गर्नुपर्छ।
तपाईँको नाम के हो?
तपाईँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो,
तपाईँको नाम के हो?
दीपक देवकोटा, म घरबाट,
कहाँबाट आउनुभयो तपाईँ? तपाईँ कसरी प्रवेश गर्नुभयो योभित्र?
कसरी प्रवेश गर्नुभयो यहाँभित्र?
म कलेज स्टुडेन्ट हो, कलेज स्टुडेन्ट हो।
तपाईँ कसरी आउनुभयो?
होइन, छिर्नको लागि चाहिँ
तपाईँले यस्तो गर्नुपर्छ भन्ने सल्लाह चाहिँ कसले दियो तपाईँलाई?
मेरो आफ्नै विचार हो, मेरो ओपिनियन हो।
तपाईँले यहाँ कसले प्रवेश गरायो भने कि त्यो पास सास माग्यो होला, बाहर कसरी छिर्नुभयो?
कलेजबाट
होइन, यहाँ ढोकाबाट छिर्दा चाहिँ पास मागेन तपाईँले केही?
कलेजको
पाएको।
कलेजबाट अरे।
कलेजबाट आएको भने
तपाईँ विद्यार्थी
तपाईँ एक्लै आउनु भएको कि अरू पनि हुनुहुन्छ कलेजबाट?
ग्रुपमा हो कि एक्लै हो?
हजुर, एक्लै।
ग्रुपमा आउनु भयो कि एक्लै? एक्लै हो।
दीपक देवकोटा, अछाम।
दीपक कुन जिल्लाबाट? अछाम जिल्लाबाट।
म त्यस्तो ग्रामीण क्षेत्रबाट आएको एउटा युवा, अनि यो देशमा अनि यो नेताहरूले यसरी खाइरहँदा मलाई असहज भएको।
तपाईँले यस्तो गरेपछि यहाँ
त्यो तपाईँ अलिकति
के
सरकारले सुन्छ जस्तो लाग्छ
मैले
लाग्छ तपाईँलाई यो गरेको?
तपाईँलाई?
छोड्छु।
खोइ अलि अलि यता यसो यता नै फर्किनु न।
तपाईँको माग भन्नु न, टट्यारै भन्नु त मागहरू
माग यहाँ लेखेको छ सर मैले।
पढिदिनु।
बङ्गलादेशको विद्यार्थी आन्दोलन।
भुटानी शरणार्थी प्रकरण, सहकारी ठग, गिरिबन्धु सुनकाण्डका नायकहरूलाई जेल चलान गर्नुपर्छ कि गर्नु पर्दैन? हामी नेपाली होइन? यसको प्रश्न कसले दिन्छ? जफा कसले दिन्छ? तपाईँहरूले दिने कि मैले दिने?
तपाईँलाई यो तपाईँलाई आफै आउनुभएको कि तपाईँलाई कसैले भनेको छ कि?
अनि बङ्गलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि सुरु गर्नुपर्छ कि पर्दैन? कस्तो भइरहेछ नेपालको जल्दो बल्दो राजनीतिक अस्थिरताले देश कस्तो डुबानमा छ थाहा छ? हाम्रो आत्माको न्याय के हो? तपाईँहरूले सोध्नुपर्छ, हाम्रो आत्माको न्याय के हो?
भनेपछि अब बृहत रूपमा विद्यार्थीहरू आन्दोलित हुनुपर्छ।
बोल्नु बोल्नु बोल्नु।
हामीले पनि न्याय पाउनुपर्छ, हाम्रा न्यायहरूलाई सङ्गठित रूपमा लिनुपर्छ। हाम्रा मागहरू जो छन् नि
संसद भवनभित्र आएर प्ले कार्ड प्रदर्शन गर्न पाइँदैन भन्ने तपाईँलाई थाहा थियो? के कुन रूपले आउनुभयो तपाईँ चाहिँ खास गरी यहाँ चाहिँ खास गरेर
तपाईँलाई चाहिँ संसदभित्र चाहिँ प्ले कार्ड चाहिँ प्रदर्शन गर्न पाइँदैन भनेर तपाईँलाई थाहा छ कि छैन?
प्रदर्शन गर्न पाइँदैन भन्ने थाहा थिएन?
छ सर।
अनि।
समातेर हालेको छ र अहिले संसद भवन पुग्नु भएको थियो र उहाँलाई प्रहरीले पक्राउ गरेको छ। बङ्गलादेशको जस्तै हालत नेपालमा पनि हुन सक्छ।
विभिन्न भ्रष्टाचारका।
विद्यार्थीलाई आसाम जिल्लाका विद्यार्थीहरू।